नमस्कार, नेपाल टाइम्समा स्वागत छ। कोरोना महामारीबाट आक्रान्त भएर बल्ल लयमा फर्कदै गरेको विश्वमा फेरि अर्को एमपक्स तथा मंकी पक्स भनिने भाइरसले चिन्ता बढाएको छ। पहिलो पटक डेनमार्कमा देखा परेको एमपक्स मंकी पक्स भनिने भाइरस पछिल्लो समय अफ्रिकी देशहरूमा वर्षेनी फैलिँदै गएको छ। केही दिन यता अफ्रिकाका केही भागहरूमा सहित बुरुन्डी, मध्य अफ्रिकी गणतन्त्र, केन्या र रुवान्डामा पनि एमपक्सको प्रकोप फैलिएपछि विश्व स्वास्थ्य संगठन WHO ले बिहिबार नै विश्वव्यापी रूपमा नै सार्वजनिक स्वास्थ्य आपतकाल अर्थात् ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गरिसकेको छ। यस्तो अवस्थामा पाकिस्तानमा पनि एमपक्स संक्रमित फेला परेका छन्। पाकिस्तानको स्वास्थ्य मन्त्रालयका अनुसार खैबर पख्तुनख्वाको मर्दान जिल्लामा बस्ने एक व्यक्तिमा संक्रमण फेला परेको हो। यद्यपि संक्रमित व्यक्ति हालै खाडी मुलुकबाट आएको बताइएको छ। यसरी अफ्रिकाबाट स्विडेन हुँदै पाकिस्तानमा पनि संक्रमित भेटिएपछि के यो कोरोना महामारी भन्दा छिटो फैलने प्राणघातक रोग हो? यो केबाट कसरी फैलने तथा सर्ने गर्दछ? रोग लागेपछि मानिसको मृत्यु निश्चित हो भन्ने लगायतका प्रश्नहरू चौतर्फी रूपमा उठ्न थालेका छन्। यसैले आज हामी एमपक्स र यसका बारेमा उत्पन्न जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ। पाकिस्तानको स्वास्थ्य मन्त्रालयका अनुसार खैबर पख्तुनख्वाको मर्दान जिल्लामा हालै खाडी मुलुकबाट आएका एक व्यक्तिमा संक्रमण फेला परेको बताइएको छ। संक्रमित व्यक्तिले यसबीचमा भेट गरेका व्यक्ति पत्ता लगाउन सुरु गरिएको मन्त्रालयका अधिकारीले जनाएका छन्। यसअघि एमपक्सको संक्रमण स्विडेनमा देखिएको थियो। स्विडिस एजेन्सीका अनुसार संक्रमित व्यक्ति अफ्रिकाबाट आएका थिए र उनी अफ्रिकामै रहँदा एमपक्सको चपेटामा परिसकेका थिए। एमपक्स खास गरी अफ्रिकाको केही भागमा फैलिरहेको छ। विश्व स्वास्थ्य संगठनले एमपक्सको संक्रमण खतरालाई मध्यनजर गर्दै ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गरेको छ। अफ्रिकी मुलुक कंगोमा यो रोगको प्रारम्भिक चरणमै 450 जना भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अफ्रिकी मुलुक कंगोमा यो रोगका कारण प्रारम्भिक चरणमै 450 जना भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। पाकिस्तानको स्वास्थ्य मन्त्रालयले बिहिबार मात्रै एमपक्सबारे एडभाइजरी जारी गर्दै विमानस्थल र नाकाहरूमा कडा स्क्रिनिङ भइरहेको जनाएको छ। पाकिस्तानी प्रधानमन्त्रीका हेल्थ कोअर्डिनेटर डाक्टर मुख्तार अहमदका अनुसार सरकारी अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको र मन्त्रालयले पनि यसबारेमा सतर्कता अपनाइएको जनाएको छ। के हो त एमपक्स? एमपक्सको संक्रमण बिफर रोग लाग्ने प्रजातिको भाइरसबाट लाग्ने गर्दछ। संक्रमित मध्ये कमैलाई मात्र यसले गम्भीर बिरामी बनाउने गरेको छ। वैज्ञानिकहरूका अनुसार यो रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्ने गर्दछ। मानिसमा पहिलो पटक भने 1970मा यसको संक्रमण पुष्टि भए तापनि हाल भने 2022 यता यसले हरेक वर्ष विश्वव्यापी प्रकोपको रूपमा लिँदै आएको छ। एमपक्स भाइरसको प्राकृतिक भण्डार भने अज्ञात रहे तापनि विभिन्न साना स्तनपायीहरू जस्तै लोखर्के र बाँदरहरू यस रोगका संवेदनशील मानिन्छन्। एमपक्स संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा घाउ खटिरा तथा बिरामीको सम्पर्क, शरीरबाट निस्किएको तरल पदार्थ, थुक, र्यालको सम्पर्कबाट, भाइरसबाट दूषित सतह र सामग्रीको प्रत्यक्ष, संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट पनि सर्ने गर्दछ। यसको संक्रमणपछि ज्वरो आउँछ भने सामान्यतया ज्वरो सुरु भएको 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डावर देखा पर्न थाल्छन्। त्यसको केही दिनमा ती डावरहरू परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्कने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने समस्या देखिन्छ। त्यस्तै आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वर, गर्भ खेर जाने र मृत्यु समेत हुन सक्दछ। एमपक्सको संक्रमणका कारण भएको घाउ 14 देखि 21 दिनसम्म रहने र त्यसपछि भने सामान्यतया आफै हराउने गर्दछ। यसको अहिलेसम्म कुनै उपचार नभएकाले संक्रमण रोकथाम र प्रकोप नियन्त्रण गर्न भने सम्भव रहेको बताइएको छ। यसको संक्रमण रोक्न बिफर विरुद्धको खोप 85% प्रभावकारी हुने भएकाले अझै पनि उक्त खोप प्रयोग गर्ने गरिएको छ। एमपक्स कसरी सर्छ?
एमपक्स संक्रमित व्यक्तिसँगको नजिकको संसर्गबाट सर्न सक्छ। यो भाइरस शरीरमा घाउ वा श्वासनली, आँखा, मुख वा नाकबाट छिर्न सक्छ भने अहिलेसम्म यसलाई यौन रोगको रूपमा नहेरिए तापनि यौन क्रियाकलाप गर्दा हुने नजिकको सम्पर्कमा यो सर्न सक्ने बताइएको छ। त्यसैगरी भाइरसबाट संक्रमित भएका वस्तु जस्तै रगत, लुगा, कपडा वा तौलिया छोइदा तथा बाँदर, मुसा वा लोखर्के लगायतका जनावरका माध्यमबाट पनि यो सर्न सक्छ। सन् 2022 को प्रकोपमा यो भाइरस यौन संसर्गबाट फैलिएको पाइए पनि यो पटक पनि DR कंगोमा संक्रमण फैलनुमा पनि यौन संसर्ग जिम्मेवार रहेको ठानिएको छ। कसरी गर्ने एमपक्सको उपचार? बिफरको उपचारका लागि विकास गरिएको थेरापी एमपक्सको उपचारमा पनि उपयोगी हुने देखिएको छ, तर यो कति प्रभावकारी छ भन्ने अनुसन्धान हुन बाँकी नै रहेको छ। एमपक्स विरुद्ध 3वटा खोप विकास भएका छन्, तर खोप जोखिममा रहेका वा संक्रमितसँग निकट सम्पर्कमा रहनुपर्ने मानिसहरूका लागि मात्रै यसको खोप सिफारिस गरिएको छ। विश्व स्वास्थ्य संगठनले सबै मानिसहरूले यसको खोप लगाउनु पर्ने आवश्यकता नरहेको जनाएको छ। एमपक्सको नयाँ प्रजाति विरुद्ध अहिले उपलब्ध खोपहरू कति प्रभावकारी छन् भन्ने पनि अध्ययन हुन बाँकी नै रहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले खोप उत्पादकलाई एमपक्सको खोप आपतकालीन प्रयोगका लागि मात्रै उपलब्ध गराउन भनेको छ। खोपको आवश्यकता भएको भनिएका देशहरूमा पनि यस विरुद्धको खोपले औपचारिक स्वीकृति पाएको छैन। एमपक्सबाट कसरी बच्ने? एमपक्सको संक्रमित व्यक्तिलाई घर वा अस्पतालमा आइसोलेसनमा राख्ने, संक्रमित व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजाने, संक्रमितको हेरचाह गर्नेले पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, घाउसँग प्रत्यक्ष रूपमा सम्पर्क हुन नदिन पन्जा लगाउने, नियमित रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, संक्रमित व्यक्तिका लुगा, तौलिया, ओछ्यान र भाँडा तातो पानी वा साबुनले धुने गर्नुपर्दछ भने संक्रमण पुष्टि भई बिरामी भएका वा मरेका जनावरको सम्पर्कमा जानु हुँदैन। संक्रमितको सम्पर्कमा आएको खण्डमा परीक्षण गर्ने र जोगिने उपायहरू अपनाउनु पर्दछ। त्यसैगरी मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्रै खानुपर्दछ भने फोहोरलाई उचित स्थानमा व्यवस्थापन गर्ने कार्य गर्दा यसबाट बच्न सकिने जनस्वास्थ्य विज्ञहरूको भनाइरहेको छ।